मलाई त्यस्तो असहज लाग्दैन, किनभने सङ्गठन भनेको कस्तो चिज हो भन्दा सबैजनाको रायहरू माझिनुपर्छ। सबैजनाले आफ्नो सङ्गठनको विषयमा कहाँनिर वैधानिक हिसाबले विधानमा रहेका कठिनाइहरू, विधानले गर्दाखेरि काम गर्न अलिकति गाह्रो भएको चिजहरू चाहिँ माझिनुपर्छ। अनि आफ्नो राय राख्दाखेरि एकले अरूको चाहिने कुरालाई क्वेसन गर्ने, फेरि एन्सर दिने गर्दाखेरि कहिलेकाहीँ संस्था हो, सङ्गठन हो, यसमा चर्को बोलीहरू पनि आउन सक्छ। त्यही कारणले नै विधान अधिवेशन भनिएको हो। विधान अधिवेशन भनेको माझिने कुराहरू हो र संशोधन गरेर जानुपर्ने। जस्तो अगाडि लेखिएको विषयहरूलाई त्यसलाई संशोधन गर्नुपर्छ। संशोधन गर्दाखेरि आफूले एक्लैले दर्पण घुमाउने भए सजिलो हुन्थ्यो र सबैजनाको राय सल्लाह आउँदाखेरि कहिलेकाहीँ असहज अथवा कहिलेकाहीँ चर्को बोलीहरू सुन्दाखेरि तपाईँलाई असहज लाग्यो कि भन्ने लाग्यो होला। मलाई त्यस्तो लाग्दैन। सङ्गठनमा असहज लाग्नु पनि हुँदैन। आज फेरि राम्रैसँग सम्पन्न भयो नि त, मिठो रायहरू आयो, निष्कर्षमा पुग्यौँ हामी, विधान लेखियो पनि होइन, संशोधन पनि भइसकेको छ, अब छापिन बाँकी छ। त्यसले गर्दाखेरिमा यो जिम्मेवारी हो। जिम्मेवारी निभाइरहँदाखेरि जस्तै भए पनि, दुःख कष्ट भए पनि, अरूले नमिठो बोले पनि मैले सहनुपर्छ भन्ने भावका साथ म अगाडि बढिराखेको छु।
खाना पनि खानु भएको छैन भन्ने कुरो आएको छ। अहिलेसम्म तपाईँले खाना नै खानु भएको छैन है?
अब खाने हो, अब खाने।
अब खाने दिनभरि कार्यक्रम सकेपछि बल्ल तपाईँलाई भोक लाग्यो।
एकदमै सबै साथीहरू बिदा हुनुभयो होइन, प्रतिनिधि साथीहरू, कोही साथीहरू बाहिर हुनुहुन्छ, अब उहाँहरूसँगै बसेर खाना खाने। जिम्मेवारीले कहिलेकाहीँ भोक लाग्दैन, निन्द्रा लाग्दैन नि त।
हजुर,
त्यो फेरि पिरले होइन है, त्यो खुसीले अथवा चाहिँ जिम्मेवारी निभाउने क्रममा त्यो खाना नभ्याएको पनि हुनसक्छ।
खुसी जिम्मेवार,
तर म दुखी छैन, म एकदम खुसी छु।
तर भोक त लागेको होला नि दिदी, दिनभरि भोक लागेन तपाईँलाई?
भोक अब चाहिँ लाग्छ, अब लाग्छ, अब खाने। तपाईँ हामीसँगै बसेर खाने।
ल
अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, एक दुईचोटि नै भनुला कर गरे त जान्छु, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले। अहिले चाहिँ यो वर्षाले, पानीले अत्यन्तै यो लथालिङ्ग तरिकाले बाटोमा बाटोघाटो बिग्रिराखेको छ र पनि झापा जिल्लाबाट, धनकुटा जिल्लाबाट, हजुरको जुम्लाबाट, मुगुबाट साथीहरूको जुन आगमन छ भयो, प्रतिनिधि साथीहरू, उहाँहरूको आगमनले र हाम्रो अग्रजहरू जो हाम्रो यो दोहोरी गीत प्रतिष्ठानलाई यहाँसम्म ल्याउनु हुने अग्रजहरूको आगमन, जुन अभिभावकत्व, सहभागिता, साथीहरूको सहभागिता र कास्की जिल्ला प्रतिष्ठान र गण्डकी जिल्ला, गण्डकी प्रदेशको जुन खटाइ छ, उहाँहरू कास्की जिल्ला व्यवस्थापन र गण्डकी प्रदेशलाई चाहिँ हामीले सहआयोजकको जिम्मेवारी दिएका थियौँ। उहाँहरूले राम्रोसँग आफ्नो भूमिका जिम्मेवारी निभाउनु भयो। अत्यन्तै राम्रो सफलपूर्वक यो सम्पन्न भएको छ। म धेरै खुसी छु र हाम्रो कार्य राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अझै यो विधानसभापछि अझै थप मजबुत हुनेमा विश्वस्त छु।
दर्शक पनि भर्खरै मात्रै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। रिता थापा दिदीसँग विशेष कुराकानी गर्दैछु। एकदम थकित हुनुहुन्छ, धेरै कुराकानी गर्न नमिल्ला, जति सक्नुहुन्छ त्यति बोल्नुहोला दिदी भन्न चाहन्छु। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार। मिडिया हेरेर बसिरहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जसले चाहिँ हाम्रो लोक संस्कृतिलाई, लोकदोहोरीलाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई माया गर्नुहुन्छ, यहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार छ।
दिदी, कार्यक्रम कस्तो भयो समग्रमा? यत्रो 2 दिन जति लगातार खटेर यो कार्यमा खटिरहनु भएको छ, समग्रमा कस्तो भयो कार्यक्रम?
समग्रमा भन्नुपर्दाखेरि हाम्रो संस्थाको 24औं साधारण सभा तथा विधान अधिवेशन 2081 हामीले एकदमै सफलपूर्वक सम्पन्न गरेका छौँ। किनभने देशैभरिको प्रतिनिधि साथीहरू पोखरा आउनुभयो र अहिले चाहिँ यो वर्षाले, पानीले अत्यन्तै यो लथालिङ्ग तरिकाले बाटोमा बाटोघाटो बिग्रिराखेको छ र पनि झापा जिल्लाबाट, धनकुटा जिल्लाबाट, हजुरको जुम्लाबाट, मुगुबाट साथीहरूको जुन आगमन छ भयो, प्रतिनिधि साथीहरू, उहाँहरूको आगमनले र हाम्रो अग्रजहरू जो हाम्रो यो दोहोरी गीत प्रतिष्ठानलाई यहाँसम्म ल्याउनु हुने अग्रजहरूको आगमन, जुन अभिभावकत्व, सहभागिता, साथीहरूको सहभागिता र कास्की जिल्ला प्रतिष्ठान र गण्डकी जिल्ला गण्डकी प्रदेशको जुन खटाइ छ, उहाँहरू कास्की जिल्ला व्यवस्थापन र गण्डकी प्रदेशलाई चाहिँ हामीले सहआयोजकको जिम्मेवारी दिएका थियौँ। उहाँहरूले राम्रोसँग आफ्नो भूमिका जिम्मेवारी निभाउनु भयो। अत्यन्तै राम्रो सफलपूर्वक यो सम्पन्न भएको छ। म धेरै खुसी छु र हाम्रो कार्य राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अझै यो विधानसभापछि अझै थप मजबुत हुनेमा विश्वस्त छु। एकदम।
जस्तो दिदी अब एउटा महिला होइन तपाईँ होइन, एउटा महिलाले यत्रो कार्य सम्हाल्नु परेको छ होइन, तर आज अलिकति कस्तो दिउँसो अलिकति हल्ला खल्ला भयो होइन, विभिन्न किसिमका कुराहरू आए होइन, तपाईँलाई चाहिँ कस्तो अलि असहज लाग्यो कि सहज, कस्तो तपाईँलाई त्यहाँ चाहिँ कस्तो लाग्यो?
हजुर हजुर। मलाई त्यस्तो असहज लाग्दैन, किनभने सङ्गठन भनेको कस्तो चिज हो भन्दा सबैजनाको रायहरू माझिनुपर्छ। सबैजनाले आफ्नो सङ्गठनको विषयमा कहाँनिर वैधानिक हिसाबले विधानमा रहेका कठिनाइहरू, विधानले गर्दाखेरि काम गर्न अलिकति गाह्रो भएको चिजहरू चाहिँ माझिनुपर्छ। अनि आफ्नो राय राख्दाखेरि एकले अरूको चाहिँ नि कुरालाई क्वेसन गर्ने, फेरि एन्सर दिने गर्दाखेरि कहिलेकाहीँ संस्था हो, सङ्गठन हो, यसमा चर्को बोलीहरू पनि आउन सक्छ। त्यही कारणले नै विधान अधिवेशन भनिएको हो। विधान अधिवेशन भनेको माझिने कुराहरू हो र संशोधन गरेर जानुपर्ने। जस्तो अगाडि लेखिएको विषयहरूलाई त्यसलाई संशोधन गर्नुपर्छ। संशोधन गर्दाखेरि आफूले एक्लैले दर्पण घुमाउने भए सजिलो हुन्थ्यो, र सबैजनाको राय सल्लाह आउँदाखेरि कहिलेकाहीँ असहज अथवा कहिलेकाहीँ चर्को बोलीहरू सुन्दाखेरि तपाईँलाई असहज लाग्यो कि भन्ने लाग्यो होला। मलाई त्यस्तो लाग्दैन। सङ्गठनमा असहज लाग्नु पनि हुँदैन। आज फेरि राम्रैसँग सम्पन्न भयो नि त, मिठो रायहरू आयो, निष्कर्षमा पुग्यौँ हामी, विधान लेखियो पनि होइन, संशोधन पनि भइसकेको छ, अब छापिन बाँकी छ। त्यसले गर्दाखेरिमा यो जिम्मेवारी हो। जिम्मेवारी निभाइरहँदाखेरि जस्तै भए पनि, दुःख कष्ट भए पनि, अरूले नमिठो बोले पनि मैले सहनुपर्छ भन्ने भावका साथ म अगाडि बढिराखेको छु। तपाईँहरूले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ, दोहोरी गीत प्रतिष्ठानलाई सपोर्ट गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
के छ दिदी अब नयाँ आउने कलाकारको लागि कस्ता खालको अब योजनाहरू छन् होइन?
हजुर।
जस्तो तपाईँले अब अलि पछिल्लो समयमा धेरै कुराहरू उठाइरहनुहुन्छ होइन, अब अलिकति छाडा दोहोरी गायो भने पनि तपाईँले जुरुक्क एउटा केही न केही उचालिदिइहाल्नुहुन्छ, त्यसपछि त्यसलाई अलिकति आउला विवादमा दुईजना विवाद आए पनि त्यो केही न केहीसम्म कार्यान्वयन भएकै छ होइन। अब नयाँको प्रतिभाको लागि जस्तो अब के छ तपाईँको चाहिँ?
नयाँ प्रतिभाहरूको लागि त हाम्रो संस्थाको उद्देश्य पनि छ नयाँ प्रतिभाहरूको खोजी गर्ने, उहाँहरूलाई चाहिँ अवसर प्रदान गर्ने भनेर हाम्रो उद्देश्यमा पनि छ। त्यही अनुरूपले हामी राष्ट्रिय रनिङशील दोहोरी गीत प्रतियोगिता पनि गर्छौँ, लोकगीत प्रतियोगिता पनि गर्छौँ। अस्ति मात्रै हामीले धादिङको चरौँदीमा 7औं राष्ट्रिय रनिङशील प्रतियोगिता हामीले सम्पन्न गरिसकेका छौँ। अब आउने भावी योजनाहरूमा पनि त्यही कामहरूलाई निरन्तरता दिन्छौँ र हामीले आयोजना गरेको जुन लोकगीत प्रतियोगिताहरू र दोहोरी गीत प्रतियोगिताहरूमा धेरैजना अहिले नयाँ आउनुभएका भाइ बहिनीहरूको सहभागिता उल्लेख्य हुन्छ र उहाँहरू पुरस्कृत पनि भइराख्नु भएको छ। त्यसले गर्दा अब आउने दिनहरूमा पनि हामी फेरि त्यसलाई नै निरन्तरता दिनेछौँ।
जस्तो अब प्रतियोगिताको कुरा आउने बित्तिकै तपाईँ एउटा प्रतियोगिता गायिका पनि हो, तपाईँलाई मैले चिनेकै लाइभ दोहोरीबाट हो, किनभने तपाईँको प्रतियोगिता मैले धेरै हेर्थेँ, पशुपति शर्मा तपाईँको धेरै लाइभ दोहोरी प्रतियोगिता हेर्थेँ।
हजुर।
अब चाहिँ दिदी तपाईँलाई अलिकति लाग्दैन पहिला जस्तो प्रतियोगिता अलिक कम भएको जस्तो फिल हुन्छ कि नै?
दोहोरी प्रतियोगिता चाहिँ कम भएको हो। प्रतियोगिता जुन हाम्रो पालामा धेरै मेला महोत्सवहरूमा नि ठुलो ठुलो प्रतियोगिता कार्यक्रमहरू सम्पन्न हुन्थ्यो, आयोजनाहरू हुन्थ्यो। तर अहिले चाहिँ यो ट्र्याकको सिस्टमले पनि हुनसक्छ अथवा प्रतियोगिता आयोजना गर्न एकदमै धेरै खर्च लाग्छ। त्यो खर्च म्यानेज गर्न नसकेर आयोजकहरूले चाहिँ प्रतियोगिताहरू कटौती गर्दै जानुभएको हो भन्ने महसुस पनि मलाई भइरहेको छ। किनभने हामीले आफैले आयोजना गर्दाखेरि एकदमै धेरै खर्च जुटाउनु पर्ने, म्यानेज गर्न गाह्रो हुने हुन्छ हामीलाई। र हामी संस्थागत रूपमा हामी अगाडि बढेको हुनाले त्यसलाई सफलतापूर्वक सम्पन्न चाहिँ हामीले गर्छौँ। तर अन्य आयोजकको हिसाबमा चाहिँ मलाई त्यो भित्री आफ्नो व्यक्तिगत हिसाबले चाहिँ त्यो सोच आउँछ, किनभने म्यानेज गर्न नसकेर नै यो चाहिँ आयोजनाहरू कम भएको होला जस्तो लाग्छ। तर कहीँ कतै त अब भइराखेको नि छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बागमती के अरे बागलुङमा पनि चैते दसैँ मेलामा निरन्तरता दिइराख्नु भएको छ, अस्ति भर्खर पनि सम्पन्न भएको थियो, खुसी छु। र अब आउने दिनहरूमा हाम्रो देशको संस्कृति जोगाउन, दोहोरीलाई जोगाउन यस्ता खालका कार्यक्रमहरू आयोजना हुनुपर्छ। सबैजनालाई मेरो आग्रह छ, आयोजकज्यूहरूले पनि दोहोरी प्रतियोगितालाई नहटाइदिनुहोस्। त्यसलाई चाहिँ होइन दोहोरी प्रतियोगिता नराख्ने, राष्ट्रिय कलाकार ल्याउने, ट्र्याकमा गीत बजाउने अनि कार्यक्रम सम्पन्न गर्ने भयो भनेर मन नमारिदिनु होला।
हजुर हजुर।
आयोजना हामीले गरिराख्नुपर्छ, नवप्रतिभाहरूलाई हामीले स्थान दिनुपर्छ, अनि मात्रै भोलिको राष्ट्रिय कलाकारको उत्पादन हुन्छ। त्यसले गर्दाखेरिमा सबैजनालाई जो आयोजकज्यूहरू हुनुहुन्छ उहाँहरूलाई मेरो आग्रह पनि छ।
जस्तो तपाईँको भन्ने चाहिँ के छ भने अब जति खर्च भए पनि लाइभ दोहोरी प्रतियोगिता चाहिँ हुनपर्छ भन्ने माग हो।
एकदमै माग पनि हो र हामीले गरिराखेका छौँ। हाम्रो संस्थाको त त्यो उद्देश्य नै हो। त्यसले गर्दा हामी खटिराखेका छौँ। जस्तो बजारमा चाहिँ हामीले प्रायोजकहरू पाउन होइन गाह्रो छ, तर पनि हामीले हात जोडी जोडी भए पनि कलाकारले कलाकारकै लागि गर्ने हो, कलाकारले कलाकारकै लागि स्थान दिनको लागि यो दुःख मेहनत गरिराखेका छौँ।
हजुर
त्यसले गर्दाखेरिमा हाम्रो दोहोरी गीत प्रतिष्ठानले चाहिँ प्रतियोगिताहरू निरन्तर गरिराख्नेछ।
हजुर। जस्तो दिदी अब पछिल्लो समयमा बजारमा देखेका गीतहरू होइन, तपाईँले पनि देख्नुहुन्छ होला, कति खर्च दसौँ लाख खर्च गरेका भिडियोहरू कस्ता छन् अहिले होइन, तर त्यो 10 लाख खर्च गर्ने ठाउँमा एउटा मौलिक गीत निकालेर पनि त यो हाम्रो मौलिक संस्कृतिलाई जोगाउन सकिन्छ जस्तो लाग्छ किन तपाईँलाई?
सकिन्छ। बजार जता गयो त्यतै हामी जानुपर्छ भन्ने छैन।
हजुर
बजारमा त तपाईँको नयाँ मान्छे आउला, नयाँ मान्छेले होइन यो त 40 जना नचाउनुपर्छ अथवा चाहिँ यो फल्ना चाहिँ मोडल राख्नुपर्छ भनिदिनु होला।
हजुर
तर हामीले उहाँले भन्नुभए जस्तै गरिकन हामीले नभएको पैसा खर्च गरी गरी दुःख गरेर डिप्रेसनमा जानुपर्छ जस्तो मलाई लाग्दैन। नेपाली लोकदोहोरी लोकगीतलाई हाम्रै नेपाली आमा बाबु बुवा दाजुभाइ दिदीबहिनीहरू गाउँघर छरछिमेकीले हेरिदिने हो, सुनिदिने हो, माया गरिदिने हो। उहाँहरूलाई कस्तो खालको गीतहरू मन पराउनुहुन्छ उहाँहरूले भन्ने मूल्याङ्कन चाहिँ कलाकार आफैले गर्न सक्नुपर्छ। गाउँ गाउँमा जाँदाखेरि कस्तो गीतहरू चाहिँ आमा बुवाहरूले सुनिराख्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ, छिछि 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 भनेर हेरिराखेको छ कि आहा भनेर हेरिराख्नु भएको छ कि, त्यो पनि हामी कलाकारले नै मूल्याङ्कन गर्नुपर्छ र त्यो बाटोमा हिँड्नुपर्छ, त्यो संस्कारमा हिँड्नुपर्छ, अनि मात्रै कलाकारहरू एक दिन सफल भइन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर। ल ठिक छ, अब अन्तिममा पनि दिदी, अब यत्रो कार्यक्रम गर्नुभयो तपाईँले, यो कार्यक्रममा गर्दा कस्ता दुःख कष्टकोहरू भोग्नु पर्यो होइन, अलिकति सुनाइदिनु।
होइन, त्यस्तो दुःख कष्ट केही छैन, साथीहरू खटिराख्नु भएको छ। कास्की जिल्ला प्रतिष्ठान र गण्डकी प्रदेशले सबै भार सम्हालिराख्नु भएको छ। मैले आफ्नो आफ्नो जिम्मेवारी निभाएको छु। संस्थागत कामहरू गर्दाखेरि धेरै कठिनाइहरू पनि आउन सक्छ, तर कठिनाइ आए पनि त्यसलाई सल्टाएर जाने, अगाडि बढ्ने हो। कठिनाइलाई कठिनाइको रूपमा लिनु हुँदैन, चुनौतीलाई पनि अवसरको रूपमा लियो भने मात्रै अगाडि बढ्न सकिन्छ। म त्यसरी अगाडि बढेको छु र मेरो टिम अगाडि बढेको छ र हामीले दोहोरी गीत प्रतिष्ठानलाई चाहिँ सफलतापूर्वक अगाडि बढाइराखेका छौँ।
ठिक छ दिदी, थाक्नु पनि भएको छ होला होइन, अब धेरै दिनभरि आज खाना पनि खानु भएको छैन भन्ने कुरो आएको छ, अहिलेसम्म तपाईँले खाना नै खानु भएको छैन है?
अब खाने हो, अब खाने हो।
अब खाने, दिनभरि कार्यक्रम सकेपछि बल्ल तपाईँलाई भोक लाग्यो।
एकदमै सबै साथीहरू बिदा हुनुभयो होइन, प्रतिनिधि साथीहरू, कोही साथीहरू बाहिर हुनुहुन्छ, अब उहाँहरूसँगै बसेर खाना खाने। जिम्मेवारीले कहिलेकाहीँ भोक लाग्दैन, निन्द्रा लाग्दैन नि त।
हजुर
त्यो फेरि पिरले होइन है, त्यो खुसीले अथवा चाहिँ जिम्मेवारी निभाउने क्रममा त्यो खाना नभ्याएको पनि हुनसक्छ।
खुसी जिम्मेवार,
तर म दुखी छैन, म एकदम खुसी छु।
तर भोक त लागेको होला नि दिदी, दिनभरि भोक लागेन तपाईँलाई?
भोक अब चाहिँ लाग्छ, अब लाग्छ, अब खाने। तपाईँ हामीसँगै बसेर खाने।
ल ठिक छ दिदी, अब धेरै थाक्नु भएको छ, धेरै तपाईँलाई अहिले म दुःख दिन चाहिनँ, हाम्रो त भेट भइरहेको छ काठमाडौँमा, सँगै पनि हुन्छौँ हामी विभिन्न कार्यक्रममा।
हजुर।
अब दिदीले सक्नुहुन्छ भने तपाईँको भर्खरै एउटा गीत चाहिँ एकदम अब करोड कलब 2-3 करोड कति गइसक्यो, अब त्यो गीत एउटा सुनौँ, त्यसपछि छुट्यौँ। अब
विधान अधिवेशनबाट भर्खरै बाहिर निस्केको छु। दर्शक श्रोताहरूले ओहो रेडियोमा सुने जस्तो अथवा युट्युबमा हेरे जस्तो आवाज त छैन रहेछ भन्नुहोला। आवाज त खासै मिठो त होइन, तर आज दिनभरि अझै बढी चिच्याएको छु म।
हजुर हजुर।
त्यसले गर्दा घाँटी चाहिँ अलिक सुकिराखेकै छ, तर पनि अब हजुरले भन्नुभएपछि थोरै गुनगुनाउँछु। त्यही आमा नै गाउनु पर्यो। अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, अर्को छुट्टी आउँदाखेरि भनेका छन् लान्छु, एक दुईचोटि नै भनुला कर गरे त जान्छु, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले।
आहा, कति मिठो, जति थाके पनि आवाज त तपाईँको यो छ त।
धन्यवाद। धन्यवाद, धन्यवाद हजुर।
ल ठिक छ दिदीलाई त यो व्यस्त समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
एकदम